मोबाइलको कारण स्मरण शक्ति पनि कम्ती हुन्छ।
अनलाइन लर्निङ भन्ने कुराहरू बिर्सिनु भयो।
नानी रोयो भने मोबाइल, खाना खान मानेन भने मोबाइल।
भोलि उनीहरूको हातमा ज्ञान होइन, केवल निर्भरता हुनेछ।
जमाना फेरेको छ है मेरा विपक्षी दलका मित्रहरू।
तर अहिलेको खाली समय भनेको स्क्रिन समय भएको छ।
तपाईँले मोबाइल फोनलाई राम्ररी प्रयोग गर्नुभयो भने त्यही परिवर्तनलाई कुनै दिन तपाईँहरूको रूप बदलिनेछ।
तयार उत्तरमा निर्भर हुने बानी सिकाउँछ।
होमवर्कभन्दा बढी डर चाट सकिने भयो, कहाँबाट हुन्छ त बौद्धिक विकास?
मोबाइल एउटा साधन हो जसले हामीलाई मौका दिन्छ।
डिजिटल लर्निङलाई अनिवार्य गरिएको छ।
नमस्कार दर्शकवृन्द, दूरदर्शन केन्द्र गान्तोकद्वारा आयोजित तर्कसभा अन्तर विद्यालय तर्क प्रतियोगिता 2026 को आज पाँचौं संस्करणमा यहाँहरूलाई स्वागत तथा अभिवादन गर्न चाहन्छु। तर्कसभा एउटा यस्तो मञ्च हो जहाँ विद्यार्थीहरूको आत्मविश्वास, तर्क गर्ने क्षमता साथै उहाँको प्रस्तुतिकरणलाई हेर्ने एउटा महत्त्वपूर्ण मञ्च हो। आज दुवै विद्यालयका विद्यार्थीहरूले आफ्नो अध्ययन, अनुसन्धान साथै तर्क गर्ने क्षमतामा आफ्नो भूमिका निभाउँछन् भन्ने हामी विश्वस्त छौँ। आज हामी माझ दुई विद्यालयका विद्यार्थीहरू उपस्थित भइसकेका छन्। आजको विषय रहेको छ मोबाइल नानीहरूको बौद्धिक विकासका लागि बाधा हो र यसमा दुई विद्यालयका विद्यार्थीहरूले पक्ष र विपक्षमा बोल्न गइरहेका छन्। यस विषयको पक्षमा बोल्ने विद्यालय छ कि डी खाङ उच्चतर माध्यमिक विद्यालयले यसलाई पक्षमा राख्दैछ भने बृहष्पति प्रसाई उच्चतर माध्यमिक विद्यालयले विपक्षको रूपमा यसलाई आफ्नो वक्तव्य राख्न गइरहेको छ। र दुई विद्यालयका विद्यार्थीहरूको म परिचय गर्न गइरहेको छु र सर्वप्रथम त पक्ष दलका विद्यार्थी हुनुहुन्छ जो कि डी खाङ उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरू हुनुहुन्छ, जसमा दल नायकको भूमिका निर्वाह गर्नुहुँदैछ अनिमेश शर्मा, साथै अनन्धिता तामाङ र प्रतीक्षा लिम्बू पक्ष दलबाट आज तर्क गर्न गइरहनु भएको छ। साथै तर्कको विपक्षमा बोल्ने विद्यार्थीहरू हुनुहुन्छ सृष्टि दर्जी जो दल नायिकाको रूपमा उपस्थित हुनुहुन्छ भने प्रज्जवल प्रसाई साथै रोजिना शर्मा आज सदस्यको रूपमा उपस्थित भइसक्नु भएको छ। हामी माझमा निर्णायक मण्डलीको रूपमा रहनु भएको छ सहायक प्राध्यापक डाक्टर प्रदीप लुइँटेल, कञ्चनजङ्घा स्टेट युनिभर्सिटीबाट यहाँ उपस्थित भइसक्नु भएको छ। साथै सहायक प्राध्यापक डाक्टर सविता तामाङ बुर्तुक गभर्मेन्ट कलेजबाट यहाँ उपस्थित भइसक्नु भएको छ। विद्यार्थीहरूलाई ज्ञात गराउन चाहन्छु, यो तर्क प्रतियोगिता कुल 100 अङ्कको रहनेछ, जसमा तर्कको सान्दर्भिकता, प्रस्तुतिकरणको शैली, प्रतिभा क्षमता, भाषा र शब्दको चयन अनि समय व्यवस्थापनको 20-20 अङ्क गरी कुल 100 अङ्क तोकिएको छ। अब म पक्ष दल यानि कि डी खाङ उच्चतर माध्यमिक विद्यालयका दल नायक अनिमेश शर्मालाई आफ्नो तर्कको प्रस्ताव गर्न आग्रह गर्दछु। साथै कुनै एकजना सदस्यलाई प्रस्तावको समर्थन गर्न म निम्त्याउन चाहन्छु।
मोबाइल राम्रो सेवक हो तर नराम्रो मालिक हो। आदरणीय आज उपस्थित हुनुभएका तर्कसभाका सभापक्ष महोदय, निर्णायक मण्डली, शिक्षक तथा शिक्षिकागण र आज उपस्थित हुनुभएका मेरा पक्ष र विपक्षका मित्रहरूमा नमस्कार। आज म अनिमेश शर्मा, कि डी खाङ उच्च माध्यमिक विद्यालयको कक्षा 10 को छात्र र आज हामी मोबाइल नानीहरूको बौद्धिक विकासका लागि बाधा हो भन्ने विषयको पक्षमा आफ्नो विचारहरू राख्न गइरहेको छौँ।
म हाम्रो दल नायकले भन्नुभएको सम्पूर्ण कुरालाई पूर्ण रूपमा स्वीकार गर्दछु।
अब विपक्ष दल यानि बृहष्पति प्रसाई उच्चतर माध्यमिक विद्यालयका छात्र साथै दल नायिकालाई म आफ्नो प्रस्ताव राख्न निम्त्याउन चाहन्छु। साथै कुनै एक सदस्यले यस प्रस्तावलाई समर्थनको निम्ति म आग्रह गर्न चाहन्छु।
आजको यस तर्क सभामा सबैलाई अभिवादन। आज हामी पीएम श्री बृहष्पति प्रसाई सरकारी उच्चतर माध्यमिक विद्यालयको तर्फबाट तर्क प्रस्तुत गर्न आएका छौँ र हाम्रो तर्कको विषय रहेको छ मोबाइल नानीहरूको बौद्धिक विकासका लागि बाधा होइन भनेर।
म रोजिना शर्मा मेरो दल नायिकाले भनेको कुरामा 100% सहमति दिन चाहन्छु कि मोबाइल नानीहरूको बौद्धिक विकासको लागि बाधा होइन, होइन, होइन। धन्यवाद।
दुवै पक्षका दल नायक नायिकाहरूलाई धेरै धेरै धन्यवाद दिँदै दर्शकवृन्द, अब हामी तर्कको अझ रोचक मोडमा हामी पुग्न गइरहेका छौँ। तर्कको अघिल्लो चरणमा अब हामी सुन्न गइरहेका छौँ पक्ष दल यानि कि डी खाङ उच्चतर माध्यमिक विद्यालयका दल नायक अनिमेश शर्मालाई म निम्त्याउन चाहन्छु। याद रहोस्, तपाईँको समय कुल 4 मिनटको रहनेछ र 3 मिनट पुगेपछि तपाईँलाई एक साङ्केतिक तपाईँलाई ध्वनि सुनाइदिनेछ र तपाईँले त्यही समय अनुरूप तपाईँले आफ्नो वक्तव्यलाई समाप्त गर्नुपर्ने हुन्छ।
नमस्कार, आज म अनिमेश शर्मा, कि डी खाङ उच्च माध्यमिक विद्यालयको कक्षा 10 को छात्र, मोबाइल नानीहरूको बौद्धिक विकासको लागि बाधा होइन भन्ने विषयको पक्षमा बोल्न गइरहेको छु। मोबाइलले नानीहरूको ध्यान केन्द्रित गर्ने क्षमता घटाउँछ। यदि नानीहरूले ध्यान केन्द्रित गर्ने क्षमता बढाएनन् भने के उनीहरू कक्षामा मजाले पढ्न सक्छन्? र के उनीहरू कक्षामा मजाले पढ्न सकेनन् भने के उनीहरूको बौद्धिक विकास मजाले हुन सक्छ? मोबाइलले गर्दा नानीहरूको पुस्तक पढ्ने बानी घट्छ। पुस्तक पढ्ने बानी घटेपछि के उनीहरू आफै जानेर पढ्छन्? र आफै जानेर पढेनन् भने के उनीहरूको बौद्धिक विकास बढ्छ? मोबाइलको कारण आजकल कस्तो कस्तो दुर्घटनाहरू घटिरहेको छ। म मेरो विपक्षी दललाई सोध्न चाहन्छु, के यस्तो दुर्घटनाहरू घट्नु उचित हो? आजकल त नानीहरू मोबाइल रात रातभरि चलाउँछन्। पहिला पहिला त खेल्न जान्थे, साथीहरूलाई घर घरबाटै बोलाउँथे, तर हिजो आज रात रातभरि कल गरेर भन्छन्, ओए गेममा अनलाइन आइज, रातभरि ऱ्याङ्क पुस गर्नुपर्छ। के यसरी रातभरि ऱ्याङ्क पुस गरेर कक्षामा ध्यान दिएन भने बौद्धिक विकास बढ्न सक्छ? मोबाइलले शारीरिक गतिविधि पनि घटाउँछ। एकै ठाउँ बसेर मोबाइल हेरिबस्यो भने नानीहरू आलस्यपन, मोटापनहरू जस्तोको शिकार हुन सक्छन्। मोबाइलले गर्दा शारीरिक र मानसिक दुइटैको रोगले सताउन सक्छ। मोबाइलको कारण लत लाग्ने सम्भावना पनि हुन सक्छ र एकखेप मोबाइलको लत लाग्यो भने त्यो लतलाई छुटाउनु धेरै साह्रो पर्छ। पढाइमा निर्भरता र आलस्य बढ्छ। मोबाइलमा जहिले पनि मोबाइलमा हिजोआज नानीहरू गृह कार्य हेर्छन्। उनीहरूको दिमागमा के हुन्छ भने छिटो छिटो यो गृह कार्य सक्छु र छोटो सामग्री र मोबाइलमा भिडियो हेर्न थाल्छु। के यसरी आफ्नै दिमाग चलाएन भने उनीहरूको बौद्धिक विकास हुन सक्छ? मोबाइलमा धेरै निर्भर हुँदा उनीहरू आत्मनिर्भर सोच पनि घट्छ। आत्मनिर्भरताको सोच घट्यो भने के हाम्रो देश अगाडि बढ्न सक्छ? मोबाइलको कारण स्मरण शक्ति पनि कम्ती हुन्छ। स्मरण शक्ति कम्ती भयो भने जे पनि जसो पनि पढौँ उनीहरूलाई केही याद हुँदैन र केही याद नभएपछि परीक्षामा उनीहरूको अङ्कमा हामी धेरै अन्तर देख्न सक्छौँ। मोबाइलले अनुशासन पनि घटाउँछ। आमा बाबाले अडाउनु भएको कुराहरू नमान्नु र भन्नु एकछिनमा आउँछु आमा, म गेम खेल्दैछु, यो नै अनुशासनहरू घट्नेको चेतावनीहरू हो। मोबाइल धेरै हेर्दा लामो समयको कहिले बितेको याद नै पाउँदैन। यदि समय नै याद पाएन भने के हामी पढ्न सक्छौँ? के नानीहरूको बौद्धिक विकास यसरी हुन सक्छ? मोबाइल धेरै चलाउँदा विद्यार्थीहरू कक्षामा थाकेको र निदाएको देख्न सकिन्छ। के यसरी कक्षामा थाकेर निदाएर नपढेर बौद्धिक विकास हुन सक्छ? अन्तमा म के भन्न चाहन्छु भने यो समय वैज्ञानिक समय हो। हिजो आज हरेक वर्गको मानिसलाई मोबाइल चाहिन्छ, तर नानीहरूलाई मोबाइल अहिलेदेखि नै दिनुले कारण उनीहरूको बौद्धिक विकास मजाले हुन सक्दैन। यसै कारण मोबाइल नानीहरूको बौद्धिक विकासको लागि बाधा नै हो भन्दै म आफ्नो तर्क यहीँ समाप्त गर्दछु। धन्यवाद।
दर्शकवृन्द, पक्ष दलको दलनायकको यो जोसिलो प्रस्तुतिसँगै अब हामी विपक्ष दलका दलनायिका सृष्टि दर्जीलाई आफ्नो प्रस्तुति राख्न म अनुरोध गर्न चाहन्छु।
आदरणीय सभाध्यक्ष महोदयज्यूको अनुमति लिँदै म सृष्टि दर्जी मेरो तर्कलाई प्रस्तुत गर्न गइरहेकी छु। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भू मा सङ्गोस्त्व कर्मणि। अघि भर्खरै मेरा विपक्षी दलका मित्रको कुरा सुनेर त मनमुक्ति त होइन, बुद्धि भ्रष्ट चाहिँ भयो। भ्रष्टाचारीले मेरा विपक्षी दलका मित्रहरूलाई छुइसकेका रहेछन्।
मेरो विपक्षी दलका मित्रहरूले धेरै कुराहरू भन्नुभयो र अहिलेको जमानामा मोबाइल नानीहरूको बौद्धिक विकासका लागि बाधा होइन भन्ने कुरामा आज म यहाँ चर्चा गर्न आएकी छु। सजिलै जानकारीहरू हामीले प्राप्त गर्न सक्छौँ। जुन कुरा मानिसहरूले वर्षौँ वर्षौँ लगाएर गर्छन् त्यही कुरालाई अहिले चलभासले 2 मिनटमै गरेर निकालिदिन्छ। इतिहासको पन्ना पल्टाइरहनु होला मेरा विपक्षी दलका मित्रहरू, किनभने त्यही पन्नालाई म 2 मिनटमा पल्टाएर देखाइदिन्छु। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भन्नुहुन्थ्यो, बुद्धिमत्ताको मापन परिवर्तनलाई आत्मस्थित गर्ने क्षमता हो भनेर। अगर तपाईँले मोबाइल फोनलाई राम्ररी प्रयोग गर्नुभयो भने त्यही परिवर्तनलाई कुनै दिन तपाईँहरूको रूप बदलिनेछ। मोबाइललाई दोष दिनाले ऐना फुट्यो भनेर अनुहार त बदलिँदैन है मेरा विपक्षी दलका मित्रहरू। र मेरा विपक्षी दलका मित्रहरूले भन्नुहुँदै थियो मुखमा राम राम बगलीमा छुरा। कोभिड-19 को समयमा के भएको थियो थाहा छैन तपाईँहरूलाई? विश्वभरिको विद्यालयहरू बन्द गरिएको थियो। त्यस बेला हामीलाई कसले मद्दत गरेर? चलभासले, मोबाइल फोनले, अनलाइन लर्निङ भन्ने कुराहरू बिर्सिनु भयो मेरा विपक्षी दलका मित्रहरू। युएनइएससीओ को अनुसार 60 करोड विद्यार्थीहरूलाई साह्रो परेको थियो, यो कारणले गर्दा प्रभाव परिएको थियो। तर ती 60 करोड विद्यार्थीहरूले कसरी आफ्नो शिक्षालाई अघि बढाए? अनलाइन लर्निङको कारणले गर्दा। नाच्नै आउँदैन आँगन टेढो, नाच्न नै आउँदैन भने आँगनलाई टेढो भनेर त भएन नि मेरा विपक्षी दलका मित्रहरू। मोबाइल फोनको माध्यमबाट अहिले हामी हाम्रो शिक्षक सहपाठीहरूसँग बोल्न सक्छन्, गृह कार्य, परियोजना कार्यहरू जस्ता कुराहरूमा पनि हामीले मद्दत पाउन सक्छन्। लु मानौँ अहिले जमाना धेरै नराम्रो छ, कुनै दुर्घटना भए अरे, अङ्ग्रेजीमा भन्न पर्दा एक्सिडेन्ट भए अरे, के अझै पनि तपाईँहरू चराको खुट्टामा चिठी बाँधेर पठाउनुहुन्छ कि डाँडाबाट कराउनुहुन्छ, ए गाउँलेहरू म त लडेँ है भनेर भन्नु है मेरा विपक्षी दलका मित्रहरू। राजाको काम कहिले जान्छ घाम भनेको चाहिँ यही नै हो। मेरा विपक्षी दलका मित्रले भन्नुहुँदै थियो परिवारमा समयहरू दिएन भनेर रातभरि उठेर फोन चलाए, जब राति बुढी ताती रातभरि उठेर कसले मोबाइल चलाउनु भनेको थियो तपाईँहरूलाई भन्नु होला है। मोबाइल नराम्रो हो नराम्रो हो भनिरहनु भएको थियो, तर त्यस मोबाइलमा तपाईँहरूले के गर्नुहुन्छ के हेर्नुहुन्छ त्यो नराम्रो हो मेरा विपक्षी दलका मित्रहरू। आफूले जस्तो बिरुवा रोप्छ त्यस्तै नै फल फल्छ है, हुने बिरुवाको चिल्लो पात भने जस्तै नै। हामीलाई अहिले चलभासले भाषा शैलीमा पनि मद्दत गरि नै रहेको छ। भाषा शैलीमा हामीले नयाँ नयाँ भाषाहरू सिक्न पाएका छन्। 22वटा भाषा छ हाम्रो संविधानमा, भारतको संविधानमा। त्यही 22वटा भाषा छोडेर अरू भाषाहरू पनि हामीले सिक्न सक्छौँ चलभासको द्वाराले गर्दा। पानी नलबाट पनि आउँछ, नालीबाट पनि आउँछ, तर कुन पानी प्रयोग गर्ने हो त हामी माथि हुन्छ नि, हाम्रो हातमाथि हुन्छ। मोबाइल फोन सभ्यताको एउटा ठुलो रूप हो, तर त्यही सभ्यतालाई अहिले तपाईँहरूले नराम्रो भन्नुहुन्छ भने के अब हामी जङ्गलमा गएर बस्ने त मेरा विपक्षी दलका मित्रहरू भन्नुहोला है। पाउने नपाउनेले केरा पाए बोक्रैसँग खाए भनेको चाहिँ यही नै है। र अहिले हामीले युएनमा के हुँदैछ, देशभरि विश्वभरि के हुँदैछ भनेर कुराहरू थाहा पनि पाउनेछन्। अङ्ग्रेजीमा भन्नुपर्दा रेजिस्ट्रेसन, हामीले अहिले संसदमा गएर नानीहरूले मौकाहरू पाएका छन्। मेरा विपक्षी दलका मित्रहरूले अघि भन्नुहुँदै थियो मौकाहरू पाएन भनेर बुद्धि हराउँदै गयो भनेर। खै यस कुरामा त म त पुरा सहमति दिँदिनँ है मेरा विपक्षी दलका मित्रहरू, किनभने युएनमा अहिले 10 वर्षको नानीलाई पनि मौका पाएका छन्। एमएनसी कारखानाहरू जस्तामा सभाहरूमा, अनलाइन सभाहरूमा बस्नेमा मौका पाएका छन्। मोबाइल हातमा भएर बिग्रिनु होइन, दिमाग छुट्टीमा गएपछि समस्या हुन्छ है मेरा विपक्षी दलका मित्रहरू। मोबाइललाई धेरै नराम्रो भन्नुभयो, हामीले सुन्यौँ पनि, सहनै सकेन त्यस्तो कुराहरू हामीले त। तर मेरा विपक्षी दलका मित्रहरूलाई त बाँदरको हातमा नरिवल भनिन्छ नि, त्यस्तै नै हो। अहिले रिजनल ल्याङ्ग्वेज भन्ने पनि हाम्रो मोबाइल फोनमा एप भन्ने निक्लिएको छ। त्यसमा अहिले हामीले कुनै भाषा शैली हामीले बुझिन अरे, लु मान्यौँ हामीले बुझिन अरे, त्यो विद्यार्थीले त्यो एपमा गएर आफूलाई कुन चाहिँ भाषामा हुन्छ त्यो भाषामा गर्न सक्छन्। अन्तमा आज बिहानै मेरी आमाले भन्नुभएको थियो मूर्खको औषधि हुँदैन भनेर, तर मैले मानेकै थिइनँ है, तर मेरा विपक्षी दलका मित्रहरू देखेर त्यो कुरा सत्य भयो। धन्यवाद।
विपक्ष दलको दलनायिकाको पनि उत्तिकै जोसिलो प्रस्तुतिसँगै दर्शकवृन्द तपाईँहरू पनि यसलाई मूल्याङ्कन गर्न आवश्यक छ कि मोबाइल नानीहरूको बौद्धिक विकासका लागि साँच्चै नै बाधा हो या होइन। अभिभावकहरूले पनि यसमा ठुलो नजर गाड्नुपर्ने अहिले सृजना भइरहेको छ। अहिलेको जुन कृत्रिम दुनियाँ छ, कृत्रिम दुनियाँदेखि नानीहरूलाई कुन दिशातर्फ लाने यसमा अभिभावकको पनि ठुलो भूमिका निर्वाह गर्न जरुरी पर्दछ। दर्शकवृन्द, अब हामी दोस्रो चरणमा प्रस्तुत गर्न गइरहेका छौँ पक्ष दलका तार्किक। जस्तै पक्ष र विपक्ष दल हामी एक एक गर्दै तपाईँहरूमाझ राख्दैछौँ। पक्ष दलको तार्किक अनन्धिता तामाङलाई आफ्नो तर्क राख्न म आग्रह गर्दछु। याद रहोस्, तपाईँको समय केवल 3 मिनटको रहनेछ। 2 मिनट भएपछि तपाईँलाई सङ्केत बजाइनेछ, त्यही सङ्केत अनुरूप तपाईँले आफ्नो मन्तव्यलाई पुरा गर्नुपर्ने हुनेछ।
जब स्क्रिनले बालबालिकाको समय जित्छ तब पुस्तकले उनीहरूको भविष्य हार्न थाल्छ। यस भनाइले आजको हाम्रो समाजको वास्तविक चित्र प्रस्तुत गर्दछु। आदरणीय सभापति महोदय, निर्णायकगण, शिक्षक तथा शिक्षिकागण, उपस्थित सम्पूर्ण मित्रलाई नमस्कार। आजका यस तर्क सभा प्रतियोगितामा मोबाइल नानीहरूको बौद्धिक विकासको लागि बाधा हो भन्ने विषयको पक्षमा म अनन्धिता तामाङ, कक्षा 10 की छात्रा, कि डी खाङ उच्च माध्यमिक विद्यालय गान्तोकबाट उपस्थित भएकी छु। सभापति महोदय, आज धेरै अभिभावकहरूले आफ्ना समय बचाउनलाई मोबाइललाई डिजिटल बेबीसिटर बनाएका छन्। नानी रोयो भने मोबाइल, खाना खान मानेन भने मोबाइल, घरमा चुप लागेर बसोस् भनेर मोबाइल। यसरी हेर्दा त नानी चुप बसेको जस्तै देख्छ, तर वास्तवमा उनीहरूको सोच्ने, कल्पना गर्ने र प्रश्न गर्ने क्षमताहरू बिस्तारै बन्द हुँदै जान्छ। शान्त नानी देख्नु भनेको बुद्धिमान नानी हुनु होइन। बौद्धिक विकासको पहिलो आधार जिज्ञासा हो सभापति महोदय, तर मोबाइलमा उत्तर खोज्ने बानी होइन, तयार उत्तरमा निर्भर हुने बानी सिकाउँछ। अहिले नानीहरूले किन भन्ने प्रश्न भन्दा गुगल गरिदिन्छु भन्ने सजिलो लाग्छ। उनीहरूको जब मस्तिष्कले सङ्घर्ष गर्न छोड्छ तब विकास पनि गर्न छोड्छ। कुनै पनि महान वैज्ञानिक, लेखक वा आविष्कारक तयार उत्तर हेरेर महान बनेका थिएनन्, तर उनीहरूले प्रश्न गर्थे, गल्ती गर्थे, सोच्थे र सिक्थे। सभापति महोदय, मोबाइलले नानीहरूको ध्यानलाई यति साना साना टुक्रामा विभाजन गरिदिएका छन् कि आज 5 मिनट पनि एउटा विषयमा केन्द्रित भएर बस्न सक्दैनन्, गाह्रो भइरहेको छ। लगातार भिडियो बदलने, स्क्रोल गर्ने, छोटो सामग्री गर्न र प्रत्येक केही मिनेटमा नयाँ दृश्य बदलने त्यो बानीहरूले उनीहरूको धैर्य समाप्त पारिरहेको छ। म मेरो विपक्षका मित्रहरूलाई सोध्न चाहन्छु कि जुन मस्तिष्कले लामो समयसम्म एउटा विषयमा केन्द्रित हुन सक्दैन, त्यो मस्तिष्कले कसरी गहिरो ज्ञानहरू निर्माण गर्न सक्छ? अर्को गम्भीर समस्या भाषा र संवाद हो। सभापति महोदय, नानीहरूले भाषा पुस्तकबाट मात्र सिक्दैनन्, तर उनीहरूले परिवारसँग कुरा गरेर, प्रश्न गरेर, कथा सुनेर र उत्तर खोजेर गर्छन्। तर जब मोबाइलले आमा बाबुको स्थान लिन्छ तब पुस्तकहरूको बाहेक, संवादको बाहेक, संवादहरूको ठाउँमा स्क्रिन आउन थाल्छ। म मेरो विपक्षका मित्रहरूलाई सोध्न चाहन्छु कि त्यस्तो अवस्थामा बौद्धिक विकास कसरी सम्भव हुन्छ? सभापति महोदय, सबैभन्दा ठुलो सृजनशीलता हुन्छ। पहिला नानीहरू खाली समयमा खेल्न जान्थे, माटोहरूले आफै खेलौनाहरू बनाउँथे, साथीहरूसँग खेल्थे, तर अहिलेको खाली समय भनेको स्क्रिन समय भएको छ। अन्तमा म यही भन्न चाहन्छु कि मोबाइल आफूमा शत्रु त होइन, तर त्यसको अनियन्त्रित अत्यधिक प्रयोगले नानीहरूको बौद्धिक विकासमा बाधा बनेको छ। धन्यवाद।
दर्शकवृन्द, मोबाइलले नानीहरूको बौद्धिक विकासमा बाधा ल्याउँछ कि ल्याउँदैन भन्ने विषय अझ रोचक र मनोरञ्जन पनि हुँदै गइरहेको छ। अब हामी अघिल्लो चरणमा विपक्ष दलबाट रोजिना शर्मालाई आफ्नो वक्तव्य प्रस्तुत गर्न म निम्त्याउन चाहन्छु भने ज्ञात रहोस्, तपाईँको समय पनि 3 मिनटको रहनेछ। साथै 2 मिनट पुगेपछि तपाईँलाई साङ्केतिक घन्टी बज्नेछ त्यहाँबाट र तपाईँले त्यही अनुरूप आफ्नो मन्तव्यलाई पुरा गर्नुपर्नेछ र अब तपाईँको समय सुरु हुन गएको छ।
आदरणीय सभाध्यक्ष महोदयज्यूको अनुमति लिँदै म रोजिना शर्मा मेरो तर्कलाई प्रस्तुत गर्न लागिरहेकी छु। पहिला त म मेरो विपक्षी दलका मित्रहरूलाई भनिहाल्छु, ध्यान भङ्ग हुने मान्छेको त भित्तामा माकुरा देखेर पनि ध्यान भङ्ग हुन्छ है मेरा विपक्षी दलका मित्रहरू। त्यो त तपाईँहरूमाथि छ, तपाईँहरूको सिक्ने इच्छामा छ। मोबाइलभित्र संसारभरिको ज्ञानहरूलाई एकाग्र गरेर सिक्नुहुन्छ कि हुनुहुन्न? भनिन्छ नि, धेरै खाए गुड पनि तितो हुन्छ। त्यसरी नै यो मोबाइललाई जसरी चलाउनुहुन्छ त्यसरी चलाउन सक्नुहुन्छ, जति चाहनुहुन्छ त्यति नै ज्ञान पाउन सक्नुहुन्छ। कुनामा कुनामा कोठा थुनेर बस्नु भनेको चाहिँ मोबाइलको कारण होइन मेरा विपक्षी दलका मित्रहरू, पारिवारिक वातावरण पनि एउटा कुरा हो जसको कारणले कुनामा मोबाइल बोकेर कोठा थुनेर बसिन्छ है मेरा विपक्षी दलका मित्रहरू।
अहिलेको युगमा मोबाइल चाहिन्न भन्नु त खेतमा जोत्न ट्र्याक्टर चाहिन्न, मलाई त हलो नै चाहिन्छ भने जस्तो गर्नुहुन्छ। प्रविधिलाई समयको बर्बादी भन्नेहरूलाई म सोध्न चाहन्छु कि घन्टौँसम्म पुस्तकालयमा एउटा पाना पल्टाउनु चाहिँ तपाईँहरूको समयको सही उपयोग हो? भनिन्छ नि, सिक्नेलाई चिन्डो पनि गुरुकुल। त्यसरी नै आज एउटा मोबाइलमा हजारौँ पुस्तकहरू, भिडियोहरू, विश्वकै उत्कृष्ट शिक्षक र अनुसन्धान उपलब्ध छन्। यसलाई बौद्धिक विकासको बाधा भन्नु त पुस्तकालयलाई नै ज्ञानको शत्रु भने जस्तै हो। अहिले फिनल्यान्ड र दक्षिण कोरिया जस्ता विश्वकै उत्कृष्ट शिक्षा प्रणाली भएका देशहरूमा डिजिटल लर्निङलाई अनिवार्य गरिएको छ। त्यहाँका नानीहरूले अङ्ग्रेजीमा भन्नुपर्दा एआई, नासा र रोबोटिक्सको रिसर्च पढ्दैछन्। तर हाम्रा विपक्षका साथीहरू त अझै पनि पार्टी र चकमै सीमित रहन चाहनुहुन्छ। दोष ऐनाको होइन है मेरा विपक्षी दलका मित्रहरू, अनुहारको हो। लकडाउनमा जब साथीभाइसँग भेटघाट बन्द हुँदा मोबाइलले भर्चुअल रूपमा सबैलाई जोड्यो। यसले एक्लोपन र मानसिक तनावबाट बचायो। तर अहिले त मोबाइलले त्यहाँ त्यति बेला मानसिक तनाव, नानीहरूको स्वास्थ्य र बुद्धिलाई सन्तुलित राखेको थियो। भर्खरै भन्नुहुँदै थियो मोबाइलले नानीहरूलाई बिगार्यो बिगार्यो। त्यसो भए म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। अहिले हाम्रो राज्य सिक्किममा साक्षरता यति प्रविधिको यति उच्च प्रयोग हुँदा पनि साक्षरता यानि लिट्रेसी रेट 10% नजिक पुगेको छ। त्यो चाहिँ कसरी भयो मेरा विपक्षी दलका मित्रहरू? त्यसैले नै तपाईँहरूलाई भन्न चाहन्छु म, नाच्न आउँदैन तर आँगन टेढो छ टेढो छ भन्दै चाहिँ नहिँड्नुहोस् है। अहिले भारतको सबैभन्दा ठुलो राज्य उत्तर प्रदेश सरकारले स्वामी विवेकानन्द युवा सशक्तिकरण योजना अन्तर्गत करोडौँ विद्यार्थीहरूलाई डिजिटल लर्निङको लागि निःशुल्क ट्याब्लेट र स्मार्टफोन वितरण गरिरहेका छन्। के यो सरकारले नानीहरूको बौद्धिक विकासको बिगार्नको लागि गरेको कि नानीहरूलाई बिगार्नको निम्ति गरेको हो? भन्नुहोस् है मेरा विपक्षी दलका मित्रहरू। मेरा विपक्ष दलका मित्रहरूले भन्नुहुँदै थियो कि आज त मोबाइलले यो गर्यो त्यो गर्यो, अनुशासन बिग्रियो, जमाना फेरेको छ है मेरा विपक्षी दलका मित्रहरू। अब डाक्टर र इन्जिनियर मात्र बनिँदैन हाम्रा नानीहरूले, उनीहरूले त उच्च आम्दानी भएका आधुनिक पेसाहरूको बारेमा मोबाइलकै कारणले त जानिरहेका छन्। कि तपाईँहरू अझै पनि यहीँमा अड्किनुहुन्छ? म अन्तमा भनिहाल्छु, सही हातमा मोबाइल विश्वविद्यालय बन्छ, गलत हातमा खेलाउन। अहिले नजिकको तीर्थ हेला नगर्नुहोस् है मेरा विपक्षी दलका मित्रहरू। भिडमा जाने गोरुलाई राम राम चाहिँ भन्न सकिन्छ, काँधमा हाल्न सकिँदैन। तर मेरा विपक्षका साथीहरूलाई चाहिँ राम राम है। धन्यवाद।
दर्शकवृन्द, पक्ष र विपक्ष दलका दुवै विद्यार्थीहरूले आफ्नो मन्तव्य पुरा गरिसकेपछि अब अघिल्लो चरणमा फेरि पक्ष दलबाट प्रतीक्षा लिम्बूलाई म आग्रह गर्न चाहन्छु।
भनिन्छ हतियारले शरीरलाई घाइते बनाउँछ, तर मोबाइलको कुलतले नानीहरूको मस्तिष्कलाई अपाङ्ग बनाउँछ। जुन मोबाइल नानीहरूको कल्पनाशीलता, सृजनशीलता र सामाजिक सिपलाई धेरै बन्दी बनाएर राखेको छ, त्यो बौद्धिक विकासको मार्गमा सबैभन्दा ठुलो बाधा र पर्खाल हो। सभापति महोदय, बालबालिकाको मस्तिष्क एउटा खाली कपी जस्तै हुन्छ। त्यसमा जे लेखिन्छ त्यही भविष्यमा देखिन्छ। यदि त्यो कपीमा ज्ञान, सृजनशीलता र संस्कारको सट्टा दिनभरि भिडियो गेम र सामाजिक सञ्जालले ठाउँ लियो भने उनीहरूको कल्पना शक्ति, सोच्ने क्षमता र निर्णय गर्ने क्षमता कसरी विकास हुन्छ? यदि आज हामीले नानीहरूको हातमा पुस्तकको सट्टा मोबाइल थमायो भने भोलि उनीहरूको हातमा ज्ञान होइन, केवल निर्भरता हुनेछ। प्रविधि उपयोग गर्न सिकाउन आवश्यक छ, तर त्यसको दास बन्न दिनु भनेको भविष्यसँग खेलवाड गर्नु हो। त्यसैले सभापति महोदय, कतिपयले भन्नुहुन्छ मोबाइलले ज्ञान पनि दिन्छ। म त्यसलाई पूर्ण रूपमा अस्वीकार गर्दिनँ, तर एउटा प्रश्न मेरो विपक्षका मित्रहरूलाई सोध्न चाहन्छु। शिक्षाका लागि भनेर किनिएको मोबाइलमा बालबालिकाले दिनको धेरैजसो समय पढाइमा बिताउँछन् कि मनोरञ्जनमा? त्यो त हामी सबैलाई नै थाहै छ। पहिलेका नानीहरूले भन्थे, आमा मेरो होमवर्क आज धेरै छ, तर अहिलेका नानीहरूले भन्छन्, आमा मेरो फोनको चार्ज 1% मात्र छ। होमवर्कभन्दा बढी डर चार्ज सकिने भयो, कहाँबाट हुन्छ त बौद्धिक विकास? अन्तमा पहिलेका नानीहरूलाई हामीले नानीहरूलाई हातमा मोबाइल दिँदा हामीले नानीहरूको हातमा मोबाइल दियौँ दुनियाँ चिन भनेर। नानीले दुनियाँ चिनेनन्। उनीहरूले चिनेकै भनेको फ्री फायरको म्याप, इन्स्टाग्रामको फिल्टर र लो ब्याट्रीको दर। उसले किताबको पन्ना पल्टाउन बिर्स्यो तर रिल स्क्रोल गर्न सिक्यो। उसले धन्यवाद भन्न बिर्स्यो तर लाइक र सब्सक्राइब भन्न सिक्यो। यदि यही हो भने म यस्तो विकास चाहिँदैन मलाई सभापति महोदय। यदि यस्तै विकास हो भने हामीलाई यस्तो विकास चाहिँदैन सभापति महोदय।
त्यसैले मोबाइल नानीहरूको बौद्धिक विकासको लागि सबैभन्दा ठुलो बाधा नै हो, बाधा नै हो, बाधा नै हो भन्दै मेरो तर्कहरू यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, अन्तर्विद्यालय तर्क प्रतियोगिताको पाँचौं एपिसोडको अन्तिम वक्ता हुनुहुन्छ आज, जो विपक्ष दलबाट आफ्नो तर्क राख्न उपस्थित हुनुहुनेछ। उहाँ हुनुहुन्छ प्रज्जवल प्रसाई।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको अनुमति लिँदै म मेरो तर्कहरू प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला म मेरो विपक्षी दलका मित्रले राख्नुभएको तर्कहरूलाई सम्बोधन गर्न चाहन्छु। मेरो विपक्षी दलका मित्रले भन्नुभयो कि मोबाइलले ध्यान केन्द्रित गर्ने शक्ति घटाउँछ, कि मोबाइल फोनले पुस्तक पढ्ने बानी घटाउँछ। तर म एउटा प्रश्न सोध्न चाहन्छु कि ज्ञान पुस्तकबाट पुस्तकभित्रको ज्ञान पाउन जरुरी हुन्छ कि पुस्तक पढ्न जरुरी हुन्छ? यता त साधन मात्रै बदलिएको हो, तर ज्ञान त समान नै हो। र ध्यान केन्द्रित गर्ने घटाउन सक्ने शक्ति मोबाइलको त्यो मात्र होइन, तर मोबाइललाई चलाएर हामी 3 घन्टा 4 घन्टा बसेर हाम्रो अनुसन्धानमा ध्यान दिन सक्छौँ। यसमा गल्ती साधनको होइन तर प्रयोगको हो, किनभने मोबाइल एउटा साधन हो जसले हामीलाई मौका दिन्छ, तर यसको प्रयोगले चाहिँ हामीलाई परिणाम दिन्छ। र यदि प्रयोग गर्न हामीले सकेनौँ भने त्यसमा मोबाइललाई दोष दिन केही पनि फाइदा हुने छैन। र त्यसै गरी म मेरो मुख्य तर्कतर्फ बढ्छु। सबैभन्दा पहिला म मेरो विपक्षी दलका मित्रहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु कि आजको संसारमा मोबाइलबाट टाढा राखिएको विद्यार्थी अथवा नानीले भविष्यसँग कसरी प्रतिस्पर्धा गर्न सक्छ त? भन्नुहोस् मेरो विपक्षी दलका मित्रहरू। हामीले इतिहास नै हेऱ्यौँ भने पनि हरेक नयाँ आविष्कार सुरुमा त्यसको विरोध भएको नै छ। जस्तै मुद्रण यन्त्रले स्मरण शक्ति बिगार्छ भन्यो, क्यालकुलेटरले गणित बिगार्छ भन्यो र इन्टरनेटले शिक्षा बिगार्छ भन्यो। तर अहिले हामीले बुझ्छौँ कि समाज पछि रहेको यी त्यस साधनहरूले गर्दा होइन, तर त्यसको प्रयोग नगर्न सिकेकोले हो। चार्ल्स डार्विनसँग जोडिने एउटा प्रसिद्ध भनाइ छ कि प्रकृतिमा सबैभन्दा शक्तिशाली वा सबैभन्दा बुद्धिमान होइन, तर त्यही अगाडि बढ्छ जो परिवर्तनसँग सिकेर त्योसँग अनुकूल बनाएर अघि बढ्न सक्छ। आजको जमानाको परिवर्तन नै मोबाइल फोन हो। आजको संसारमा जानकारी सबैभन्दा छिटो जसले खोज्न सक्यो, बुझ्न सक्यो र प्रयोग गर्न सक्यो त्यही अगाडि बढ्नेछ। र मोबाइल विद्यार्थीको सोच्ने क्षमता खोज्दैन, तर अझै त्यसको दायरा बढाइदिन्छ। आजको संसारमा शिक्षक मात्र ज्ञानको ढोका हुनु हुँदैन, तर संसार नै एउटा कक्षा भएर गएको छ। विद्यार्थीहरूलाई मोबाइल फोनले एउटा पुस्तक होइन तर हजारौँ पुस्तक, एउटा शिक्षक होइन तर हजारौँ शिक्षकसँग जोडिदिएको छ। मोबाइल फोनले विद्यार्थीहरूको भविष्य लेख्दैन, तर विद्यार्थीहरूको निर्णयले मोबाइलको भूमिका लेख्न सक्छ। जसरी चक्कुले शल्यक्रियामा ज्यान बचाउन पनि सक्छ तर अपराधमा ज्यान लिन पनि सक्छ, त्यसरी नै जब दोष चक्कुको कहिले हुँदैन तर त्यसलाई समात्ने हातको हुन्छ। त्यसरी नै मोबाइल त चरित्र देखाउने एउटा माध्यम हो, तर गलत चरित्रमा यसलाई दोष दिन उचित हुँदैन। आज मेरो पक्षले यो स्पष्ट रूपमा देखाइसकेको छ कि मोबाइल हाम्रो लागि कुनै बाधा होइन, तर एउटा परीक्षा हो। जसले प्रयोग गर्न सिक्यो त्यो अघि बढ्यो, जसले सकेन ऊ पछि नै रहन्छ। र अन्तमा म यो भन्न चाहन्छु कि साधन त बदलिरहन्छ, तर सफल हुने नियम कहिले बदलिँदैन। परिवर्तनसँग सिकेर अघि बढ्नेलाई कुनै पनि प्रविधिले रोक्न सक्दैन। धन्यवाद।
दर्शकवृन्द, दुवै विद्यालयका विद्यार्थीहरूले आफ्नो विषयलाई अत्यन्त आत्मविश्वासका साथ प्रस्तुत गरिसकेका छन्। सबै वक्ताहरूले तार्किक क्षमता, प्रस्तुतिकरणको शैली तथा विषयवस्तुमाथिको अध्ययन अनुसन्धान सराहना योग्य छ। दर्शकवृन्द, अब हामी यस प्रतियोगिताको अन्त्यतर्फ पुगिसकेका छौँ र मेरो हातमा फलाफल पनि आइपुगिसकेको छ र म विद्यार्थीहरू पक्ष र विपक्ष दुवै विद्यार्थीहरूलाई म यति भन्न चाहन्छु, हार जित यो प्रतियोगिताको केवल नियम मात्र हो। तपाईहरूको जुन जोस, जुन हौसला र जुन प्रतिस्पर्धा गर्ने तपाईहरूकोमा जुन क्षमता छ, यसलाई निरन्तरता दिन अघि बढ्दै जानुहुन्छ भन्ने हामी दूरदर्शन पनि तपाईहरूलाई आग्रह गर्न चाहन्छौँ। साथसाथै हाम्रो माझमा अब फलाफल आइसकेको छ। पक्ष दल यानि कि डी खाङ उच्चतर माध्यमिक विद्यालयले कुल 449 अङ्क प्राप्त गरेको छ भने विपक्ष दल बृहष्पति प्रसाई उच्चतर माध्यमिक विद्यालयले 400 78 अङ्क प्राप्त गरेको छ। त्यसै गरी बृहष्पति प्रसाई उच्चतर माध्यमिक विद्यालयले कुल 478 अङ्क ल्याएर आजको तर्क प्रतियोगिताको विजय बन्न सफल बनेको छ। यसैसँग आजको पाँचौं संस्करण यहीँ समाप्त भएको हामी घोषणा गर्न चाहन्छौँ। यस्तै रोचक र नयाँ विषयका साथ पुनः हजुरहरूको समक्ष उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।